सबैलाई मेरो नमस्कार। मेरो चाहिँ हिजो म आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि हिजो मैले कविता आफ्नै रचना आफ्नै वाचन गर्न सकिनँ। आज भाग 25 मा हजुरहरूलाई म पुनः स्वागत गर्दै आजको मेरो कविता सुरु गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मृत्युको सन्देश। यो कविता चाहिँ मैले अहिलेसम्म जतिवटा कविता सिरियल्ली भन्दैछु, यी सबै कविताहरू मैले यहाँ लेखेका होइनन्। यो कपी नै पुरानो छ, यो हेर्नु नै यस्तो छ। यो चाहिँ मैले झापाको चकचकीमा कार्यरत रहँदा बिहान बेलुका फुर्सदको समयमा यसो टाइम पाएको बेलामा, वाणिज्य ब्याङ्कबाट फुर्सद भएको बेलामा लेख्ने गरेको, यसो लेख्ने गरेको, केर्ने गरेको कविता। यी कविताहरू 100-150 वटा होलान् मसित जम्मा जम्मी अहिलेसम्म भेला पारेका छन् मैले। यी क्रमिक रूपमा भन्दै जानेछु, हजुरहरूले पनि क्रमिक रूपमा सुन्दै जानुहुनेछ भन्ने मैले आश लिँदै आजको कविता म पुनः वाचन गर्दैछु। मृत्युको सन्देश। हाम्रो गाउँघरमा हिजो आज यमराजले मृत्युको सन्देश दिँदैछ। हाम्रा दाजुभाइको दिमागमा पसेर कुविचारको धारणा पैदा गर्दैछ। हाम्रो गाउँघरमा हिजो आज यमराजले मृत्युको सन्देश दिँदैछ। हाम्रा दाजुभाइको दिमागमा पसेर कुविचारको धारणा पैदा गर्दैछ। दाजुभाइको तिहारको टीका दिदीबहिनीको आँसुमा बगिरहेको छ। हाम्रो गाउँको घर घरमा बालबच्चाको रोदन सुनिँदैछ। दाजुभाइको निधारको टीका दिदीबहिनीको आँसुमा बगिरहेको छ। हाम्रा गाउँको घर घरमा बालबच्चाको रोदन सुनिँदैछ। भाग्य नेपालीहरूको दिन प्रतिदिन रित्तिँदैछ। सञ्चार क्षेत्रमा पनि विश्वास बिस्तारै घट्दैछ। भाग्य नेपालीहरूको दिन प्रतिदिन रित्तिँदैछ। सञ्चार क्षेत्रमा पनि विश्वास बिस्तारै घट्दैछ। यमराजको मृत्यु सन्देशले सबैलाई आतङ्कित बनाउँदैछ। कहिले विमान दुर्घटना, कहिले त्रिशुलीमा बस खसेर। यमराजको मृत्यु सन्देशले सबैलाई आतङ्कित बनाउँदैछ। कहिले विमान दुर्घटनामा परेर, कहिले त्रिशुलीमा बस खसेर। यसरी हामीलाई यमराजले सन्देश पठाउँदो रहेछ हाम्रो। त्यही भएर सवारी साधन हाँक्दाखेरि होसियारीपूर्वक चलाउनु पर्यो। सबैले नेग्लिजेन्सी गर्नु भएन, लापरवाही नगरिकन सवारी साधन चलाउन चाहिने मापदण्ड जस्तै अब मोटरसाइकल चलाउनुहुन्छ भनेदेखि हेलमेट अनिवार्य लाउनु पर्यो। अब साइक्लिङ गर्ने मान्छे मैले चाहिँ साइक्लिङ गर्दाखेरि के गर्ने गरेको छु भनेदेखि हेलमेट हुन्छ, पन्जा हुन्छ, हाम्रो पनि पोसाक आफ्नै खालको हुन्छ क्या। साइक्लिङ गर्ने मान्छे म साइक्लिङ पनि गर्छु। हजुरहरूले देख्नु पनि भएको होला कतिपय ठाउँमा। यो मेरा युट्युबमा यो कविताभन्दा अलि तल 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 जानुभयो भनेदेखि जस्तो उदयपुर कोशीदेखि लिएर उदयपुर हुँदै त्यस पछाडि बर्दिवास छिचोल्दै पहाडै पहाड वीरगन्जसम्म पुगेर पनि आइयो। समयले साथ दियो भनेदेखि अन्त कहीँ जाउँला भन्ने पनि छ। हजुरहरूले मलाई साथ सहयोग दिनुभयो भने म कहीँ जान्छु।
केही गरेर देखाउँछु भन्ने आशका साथ अहिलेलाई मेरो कविता यहीँ अन्त्य भएको जानकारी गराउँदछु।